काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विवादमा तानिएका छन्। सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्तिबाट पटक पटक विवादमा तानिँदै आएका मेयर बालेन शाहले शनिबार मध्यराति लेखेको एउटा स्ट्याटसले चर्को विवादमा तानिएका हुन्। शनिबार राति उनले दुई छिमेकी मुलुक भारत र चीनसँगै अमेरिका र नेपालका प्रमुख राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम उल्लेख गर्दै अश्लील शब्द प्रयोग सहितको फेसबुक स्ट्याटस लेखेपछि आलोचना सुरु भएको हो। बालेनले स्ट्याटस लेखेको केही मिनेटमै सामाजिक सञ्जालमा विरोध सुरु भएको थियो। त्यसपछि उनले उक्त स्ट्याटस हटाएका थिए। तर बालेनको उक्त स्ट्याटसको स्क्रिनसट आइतबार बिहानैदेखि भाइरल भएको छ। विभिन्न समूहहरूले स्क्रिनसट सेयर गर्दै उनको चरित्र, जिम्मेवारी र नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। कतिपयले बालेनको यस्तो स्ट्याटसले उनको लोकप्रियता घटाएको दावी गरिरहेका छन्। कतिपयले उनलाई मानसिक सन्तुलन गुमाएको भनेर समेत टिप्पणी गरेका छन्। पछिल्ला दिनमा बालेन शाहमाथि अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ गरेको आरोप लागेको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठनमा पनि उनको सक्रियतालाई अदृश्य भूमिका भनेर आलोचना गरिएको थियो। यस्तै पृष्ठभूमिमा उनले शनिबार राति नेपालका प्रमुख राजनैतिक दलका साथै भारत, चीन र अमेरिकाको नाम समेत उल्लेख गरेर अश्लील शब्दमा टिप्पणी गरेका हुन्। तर सङ्घीय राजधानीको प्रशासनिक जिम्मेवारी सम्हालिरहेका जनप्रतिनिधिबाट यस्तो भाषाको प्रयोग गरेपछि देश विदेशमा बस्ने नेपालीहरूले उनको भाषालाई अभद्र र गैर जिम्मेवारी भन्दै आलोचना गरेका छन्। यसअघि पनि बालेन शाहले प्रमुख राजनैतिक दलहरू, नेताहरू, सरकारी संयन्त्र र कर्मचारी विरुद्ध कटाक्षपूर्ण टिप्पणी गर्दै आएका थिए। उनले सिंहदरबार जलाउने, भ्रष्टाचार गर्नेहरूलाई टुकुचामा गाड्ने जस्ता अभिव्यक्तिहरू दिँदा उनका समर्थकहरू उत्साहित हुने गर्थे। तर शनिबार रातिको स्ट्याटसपछि भने उनका समर्थकहरू पनि रक्षात्मक देखिएका छन्। सामाजिक सञ्जालमा बालेनको उक्त व्यवहारप्रति असन्तुष्टि जनाउँदै सर्वसाधारणदेखि राजनैतिक दलका नेताहरूले उनको चर्को विरोध गरेका छन्। कतिपयले यस्तो स्ट्याटसले काठमाडौँ महानगरपालिकाको प्रतिष्ठा घटाएको भन्दै उनलाई तत्काल कारबाही गर्न माग गरेका छन्। मेयरको पदमा बसेर अशोभनीय शब्द प्रयोग गर्नु आचार संहिता विपरीत रहेको भन्दै विभिन्न राजनैतिक दलका नेताका साथै विभिन्न सङ्घ संस्थाले सुशीला कार्की नेतृत्वको सरकारसँग कारबाही गर्न दबाब बढाएका छन्। बालेन शाहको उक्त स्ट्याटसपछि शिक्षा मन्त्री महावीर पुनले केही आशालाग्दा अभियन्ता र अगुवाहरूले सर्को तानेर बोल्ने तथा लेख्ने गरेको भन्दै यस्तो नगर्न आग्रह गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यदि बालेनले जस्तै स्ट्याटस आफूले लेखेको भए अहिलेसम्म के हुन्थ्यो भनेर प्रश्न गरेका छन्। शनिबार राति गरिएको उक्त पोस्टले बालेन शाहको राजनीतिक जीवनमा ठूलो असर पर्ने सङ्केत देखिएको छ। जेनजी आन्दोलनले प्रधानमन्त्री बन्न गरेको प्रस्तावलाई अस्वीकार गरेर आगामी निर्वाचनमा दल खोलेर शक्तिशाली प्रधानमन्त्री बन्ने गृहकार्य गरेका बालेनलाई शनिबारको स्ट्याटसले धक्का लागेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका दलहरूलाई पहिलेदेखि तारो बनाएका बालेनले शनिबार राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेत गाली गरेपछि यी दलहरूसँग पनि उनको दूरी बढ्ने देखिएको छ। बालेनको पछिल्लो अभिव्यक्तिपछि उनी राजनैतिक रूपमा एक्लिँदै गएको टिप्पणी सुरु भएको छ। 3.5 वर्ष अघि बालेन शाहले काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएपछि युवा पुस्तामा नयाँ सोच र स्वच्छ राजनीतिप्रति उत्साह पैदा भएको थियो। तर पछिल्ला घटनाक्रमहरूले त्यो विश्वास कमजोर बनाएको छ। उनले पटक पटक विवादास्पद अभिव्यक्ति दिँदा पनि समर्थन पाउँदै आएका थिए। तर यो पटकको अश्लील स्ट्याटसले उनको छविमा ठूलो धक्का पुगेको छ। अब उनको राजनैतिक भविष्य कस्तो हुने हो भन्ने प्रश्न उठिरहेको छ। सामाजिक सञ्जालमा फैलिएको उक्त विवादले बालेनको व्यक्तिगत छविसँगै सम्पूर्ण महानगरको नेतृत्वमाथिको जनविश्वासलाई चुनौती दिएको छ।